एक सहरमा एक राजा र राजाको नजिकको पात्र मानिने प्रधानमन्त्री थियो। कुरा के हो भने उनीहरू एक आपसमा सहयोग र सल्लाह लिएर मात्र कामहरू गर्ने गर्थे र राजाको हरेक कामलाई सपोर्ट र साथ दिने क्रममा महाराज जे हुन्छ राम्रैको लागि हुन्छ। यसै क्रममा एक दिन राजा बगैँचामा घुमिरहँदा नजिकै रहेको कोठाबाट पुरानो भएर बसिरहेको तरबारमा धार लगाउन पर्यो र प्रयोगमा नआएको पनि लामो समय नै भयो। खिया लागेर बोधो भएको होला, धार लगाएर राख्नु पर्यो भन्दै मनमा नै सोचेर उक्त राजाले धार लगाउन तरबार बाहिर निकाल्यो र धार लगाउन मात्र के सुरु गरेको थियो। खासै कामको अनुभव र नभएको कारणले होला राजाको एउटा हातको औँला नै छिन्यो र उक्त राजाले मन्त्रीलाई भन्यो, तरबारमा धार लगाउन भनेर सुरु मात्र के गरेको थिएँ, हातको औँला नै छिन्यो। जे हुन्छ राम्रैको लागि हुन्छ महाराज भनेर मन्त्रीले राजालाई भन्यो र राजा आफूलाई यदि गहिरो चोट र पीडा हुँदाहुँदै पनि राम्रै भयो भनेर जुन अभिव्यक्ति दियो, उसले आफूलाई आत्मग्लानीको महसुस गर्दै अब यो प्रधानमन्त्रीलाई तुरुन्तै सेना बोलाएर एउटा कारागार चलान गर्नेछु भन्ने एउटा सोच बनाएर उसलाई तुरुन्तै जेल हाल्यो र जेल पठाइसकेपछि जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै मुस्कुराउँदै मन्त्री जेलतर्फ अगाडि बढ्यो। समय बित्दै जाँदा राजालाई एक दिनको प्रकृतिसँग रमाउन औधी मन लाग्छ। राजा एक्लै जङ्गल प्रवेश गर्छ र जब जङ्गलमा मनोरम वातावरण र मनै लोभ्याउने आकर्षक पन्छीहरूको आवाज र कोइली गीत गाइरहेको र मयुर नाचिरहेको थियो घना जङ्गलको बिचमा र राजाले को मन प्रशस्त रूपमा चाहिँ प्रसन्न भयो र समय छिटो बितेको पत्तो नै भएन। राजालाई थाहै हुँदैन कि झमक्क साँझ पर्छ र राजा घना जङ्गलको बिचबाट बाहिर आउन अत्यन्तै कठिन भइरहेको हुन्छ र कठिन भइरहेको थियो। बाटो छिचालेर जङ्गल पार गर्न लागेको थियो। अचानक वन मान्छेले राजालाई आक्रमण गर्छ र जङ्गल नजिकै रहेको गाउँमा हामीलाई राजाले बलि दिनको लागि एक मानिस ल्याउनु भनेको छ, त्यसको लागि हामी तपाईँलाई लिन आएका हौँ, ल हामीसँग गाउँ हिँड्नुहोस् भनेर राजालाई लिएर गयो। तपाईँको लागि हामीले बलि लिएर आएका छौँ महाराज। उक्त राजाले आफ्नो बलिको लागि उपयुक्त छ कि छैन भनेर राम्रोसँग उसले हात खुट्टाहरूका औँलाहरू हेर्न थाल्यो। हेर्दै थियो, उसको हातको एउटा औँला नभएको देखेपछि उक्त राजाले आफूलाई बलिको लागि यो मानिस ठिक नहुने र यसलाई फिर्ता देऊ भनेर आदेश दियो र तुरुन्तै अर्को खोजेर लिएर आउनु भनेर भन्यो। राजा आफ्नो दरबारतर्फ लाग्यो र मनमा नै धन्य भगवान धन्य, आज मेरो शिर काटिनबाट जोगायो, मलाई औँला काट्दा समेत जे हुन्छ राम्रै हुन्छ भन्ने प्रधानमन्त्रीले आज मलाई ठुलो दुर्घटनाबाट बचाउन सफल बनायो, नत्र मेरो आज शिर काटिँदै थियो। राजाले जेलमा रहेको प्रधानमन्त्रीलाई जेलबाट बाहिर निकाल्न आदेश दियो र प्रधानमन्त्रीसँगको भेटमा सबै आफ्नो जुन जङ्गल यात्राको वृत्तान्त प्रधानमन्त्रीलाई बतायो। मैले भनेको थिएँ नि महाराज, जे हुन्छ राम्रैको लागि हुन्छ। यदि हजुरले मलाई जेलमा नहाल्नु भएको भए, जेलमा नपठाउनु भएको भए सायद तपाईँले मलाई साथमा लिएर जानुहुन्थ्यो र यदि तपाईँको साथमा मलाई पो उनीहरूले बलिको लागि मलाई प्रयोग गर्थे भनेर उसको प्रश्न र उसको जवाफ हरेक कुरालाई सकारात्मक तरिकाबाट सोच्नुपर्छ। यदि नकारात्मक र समस्यासँगै अवसरहरू पनि त्यो सँगै आइरहेको हुन्छ भन्ने कुराको सन्देश यस भिडियोबाट हामीले पाउन सकिन्छ। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला, ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँको मोबाइल सेटमा आउनेछ। हस्, धन्यवाद।